नमस्कार, म मानबहादुर ओलीको यहाँलाई स्वागत छ। क्रियटिभ मिडिया एण्ड रिसर्च सेन्टरको यो युट्युब च्यानलमा हामीले सुर्खेतमा क्रियाशील विभिन्न व्यक्तिहरूसँग चाहिँ कुराकानी गर्ने गरेका छौँ। आजको हाम्रो बसाइमा हुनुहुन्छ राष्ट्रिय उपभोक्ता मञ्च सुर्खेतका अध्यक्ष एवं सुर्खेतका क्रियाशील पत्रकार आकाश तारा बयक। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब आजभोलि के गर्दै तपाईँको समय बित्दैछ?
हिजो आज मेरो काम जनतालाई सुसूचित गर्ने काममा म अग्रपङ्क्तिमा छु। त्यो खास गरिकन के माइनेमा अग्रपङ्क्तिमा छु भन्दा मैले यति बेला मध्यपश्चिमका विभिन्न सेवाग्राहीहरूलाई टार्गेट गरेर यति बेला उहाँहरूको सूचनाको पहुँच, उहाँहरूको विज्ञापनको पहुँच, उहाँहरूलाई म्याक्सिमम् मतलब चाहिँ सूचनाहरू विभिन्न सञ्चार माध्यम मार्फत उहाँहरूको घर दैलोमा पुर्याउने त्यो अभियानमा जुटेको छु।
अधिकभन्दा अधिक सूचना प्रवाह गर्ने काममा म जुटेको अवस्था हो।
जस्तो आजसम्म तपाईँले चाहिँ सुर्खेतमा रहेर विभिन्न गतिविधिहरू सञ्चालन गर्नुभएको छ, यसको खासमा तपाईँलाई यो विभिन्न तपाईँका क्रियाकलापले तपाईँको जीवनमा के सिकाइ भयो, जीवन के रहेछ?
अहिले मैले मिडिया एडभर्टाइजिङ एन्ड production private limited। जीवन एक निरन्तर चलिरहने प्रक्रिया हो। यो हरेक दिन हरेक पटक मैले नयाँ पाउँछु, हरेक काममा हरेक दिन हरेक चिज नयाँ देख्छु र म निरन्तर नयाँको खोजीमा छु। आज जो छ त्यो मसँग भोलि रहँदैन। त्यसो भएर हरेक दिन म नयाँको खोजीको क्रममा हिँड्दा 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 आज म यो लेभलमा आइपुगेको छु र यसमा हरेक किसिमका यो यात्रामा थुप्रै खालका नयाँ अनुभूतिहरू, नयाँ मतलब अनुभवहरू यो मैले बुझ्ने, अरूलाई बुझाउने र अरूबाट केही कुरा सिक्ने पनि मैले त्यो अवसर पाएको छु।
जस्तो तपाईँ अब मिडिया बाहेक अन्यत्र पनि संलग्न हुनुहुन्छ, जस्तो अब उपभोक्ताको अधिकारको कुरा छ, उपभोक्ताको अधिकारको सवालमा चाहिँ तपाईँले जिल्लामा बसेर अहिलेसम्म के के गर्नुभयो?
एक्चुली मैले सुर्खेतमा काम गर्ने मेरो संस्थाको नाम राष्ट्रिय उपभोक्ता मञ्च जिल्ला कार्य समिति सुर्खेत। यसले चाहिँ सरकारी निकायहरू जो सरकारले जो कन्ज्युमर उपभोक्ता हक हित र अधिकारका लागि जो कानुन बनाएको छ त्यस कानुन अन्तर्गत रहेर हामीले सरकारी निकायहरूसँग समन्वय गर्ने र आम सर्वसाधारणको हकहितका लागि आवाज बुलन्द गर्ने र जति धेरै हुनसक्छ कन्ज्युमर राइट प्रोटेक्सनका लागि वकालत गर्ने काम हामीले गरिराखेका छौँ।
जस्तो पछिल्लो पटक नेपालमा जुन किसिमको एक खालको नाकाबन्दीको कुरा आयो, यो नाकाबन्दीले नेपालमा विभिन्न चाहिँ आपूर्ति व्यवस्थामा चाहिँ समस्या आयो, त्यो अवस्थामा बजारमा कालोबजारी बढ्यो, तर पनि उपभोक्ता मञ्च अधिकारले चाहिँ तपाईँको चाहिँ संस्थाले चाहिँ केही पनि काम गरेन भन्ने एक खालको आरोप छ नि।
हो, यो त के हो भनेदेखि यति बेला उपभोक्ता मात्र होइन, यो उपभोक्ता मञ्चको मात्र काम होइन, यो पुरै देशै मतलब यो हाम्रो जो सिस्टम थियो त्यो सिस्टमको संरचना नै एकदम कमजोर भएको अवस्था हो। यसरी बुझ्नु पर्यो नम्बर एक। नम्बर दुईमा अर्को हामीले विभिन्न फोरमबाट अब हामीले अब त्यो हामी आम राजनीतिक दल जस्तै खुल्ला ओपनली भाषण गर्दै हिँड्ने त हाम्रो संस्था परेन। हाम्रा पनि केही मापदण्डहरू छन्, हाम्रा पनि केही परिधिहरू छन्। तिनी परिधिहरूमा रहेर हामीले केही सर्टेन मतलब चाहिँ चिज मार्फत हामीले आफ्ना विचारहरू जनतामा पर्न गएका दुविधाहरूका बारेमा, उनलाई पर्न गएका कठिनाइहरूका बारेमा हामीले ठाउँ ठाउँबाट हाम्रो विभिन्न मतलब च्यानल छ। हामी लगभग नेपालका लगभग 70-80वटा मतलब चाहिँ फोरमहरू छन् हाम्रा। ती 70-80वटा फोरमहरू मार्फत हामीले आफ्नो आवाजलाई बुलन्द गर्दै गइरहेका छौँ। जनतालाई जागरुक बनाउने र यता सरकारलाई जो रेगुलेटरी बडी छ उसलाई चाहिँ यो कसेर लैजाऊ र उपभोक्तालाई ठगिनबाट बचाऊ, म्याक्सिमम् उपभोक्ता हकहितका लागि केही न केही मतलब चाहिँ कामहरू भएका छन्। यस्तो होइन कि हुँदै भएको छैन, उपभोक्ता मञ्च बोलेकै छैन भन्ने त्यो निराधार कुरा हो। अहिले हामीले यो बिचमा यो नाकाबन्दीको पिरियडमा पनि पछिल्लो 3-4 महिना यता पनि विभिन्न कार्यक्रमहरू गरेको अवस्था हो।
आजको कार्यक्रममा समय दिनुभएकोमा पत्रकार आकाश तारा बयकलाई विशेष धन्यवाद दिन चाहन्छु र आजको यो विशेष क्रियटिभ मिडिया एण्ड रिसर्च सेन्टरले उत्पादन सुरु गरेको विशेष सिकाइ यात्रा कार्यक्रमबाट म मानबहादुर ओली पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।